हेलो साथीहरु, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई सिकाउन गएको छु सुदूरपश्चिम प्रदेशले विभिन्न पदको भ्याकेन्सी निकालेको छ, त्यसको अनलाइन फर्म कसरी एप्लाई गर्ने आफ्नो मोबाइलबाटै म तपाईहरुलाई सजिलैसँग सिकाउन गएको छु। सो अनलाइन फर्म भर्नको लागि तपाईहरुले कुनै पनि एउटा ब्राउजर खोल्नुस् र ब्राउजर खोलिसकेपछि तपाईहरुले यो सर्च बक्समा गएर ppsconline.sudurpashchim.gov.np भनेर सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईहरुको यस्तो खाले इन्टरफेस आउँछ। यदि तपाईहरुले सुदूरपश्चिम प्रदेशबाट पहिला नै फर्म भरेर आइडी बनाउनु भएको छ भने त्यही आइडीबाट तपाईहरुले फर्म भर्दा हुन्छ र फर्म भर्नको लागि एउटा आइडी बनाउनु पर्छ। यदि तपाईहरुले बनाउनु भएको छैन भने बनाउनु होला आइडी, र ओल्ड आइडी छ भने तपाईहरुको युजर नेम, इमेल र पासवर्ड हालेर सबमिट गर्नु होला अनि फर्म भर्नु होला। र यदि तपाईहरुसँग आइडी छैन भने आइडी बनाउनको लागि तपाईहरुले यो रजिस्टरमा टच गर्नुहोस् र यसमा टच गरिसकेपछि यो जुन जुनमा स्टार चिन्ह छ त्यसमा चाहिँ तपाईहरुले भर्नै पर्छ। र मैले चाहिँ आइडी बनाउनु मिल्दैन, मैले यसको आइडी बनाइसकेको छु, म तपाईहरुलाई सिकाउँछु। फर्स्ट नेम दिनु होला तपाईहरुको, र त्यसपछि तपाईहरुको मिडल नेम छ भने दिनु होला, छैन भने नदिनु होला। अनि त्यसपछि लास्ट नेम दिनु होला र त्यसपछि युजर नेम क्रिएट गर्नु होला र त्यसपछि तपाईहरुको डेट अफ बर्थ दिनु होला, महिना चुज गर्नु होला र त्यसपछि कति गते जन्मिनु भएको त्यो चुज गर्नु होला। र बिएसमा हालिसकेपछि एडीमा आफै आउँछ। अनि त्यसपछि जेन्डर चुज गर्नु होला, मैले गरिसकेँ। र त्यसपछि तपाईहरुको पर्सनल इमेल दिनु होला। यो इमेलमा चाहिँ तपाईहरुको आइडी र पासवर्ड पठाउँछ लोकसेवा आयोगले। इमेल चाहिँ पर्सनल दिनु होला, यो चाहिँ धेरै इम्पोर्टेन्ट छ। सो म चाहिँ भर्दिनँ, म सिकाउँछु तपाईहरुलाई। मोबाइल नम्बर दिनु होला, नेसनल आइडी छ भने दिनु होला, छैन भने नदिनु होला। त्यसपछि तपाईहरुको नागरिकता नम्बर दिनु होला, अगाडि र पछाडि हुन्छ नागरिकताको। र यो नागरिकता कुन जिल्लाबाट इस्यु भएको चुज गर्नु होला, कुन जिल्लाबाट लिनुभएको त्यो चुज गर्नु होला। र यो नागरिकता कति गते कति सालमा लिनुभएको डेट दिनु होला अनि सबमिटमा टच गर्नु। सबमिटमा टच गरिसकेपछि तपाईहरुको इमेल चेक गर्नुहोस्, त्यहाँ तपाईहरुको आइडी र पासवर्ड पठाउँछ अनि लिङ्क पनि पठाउँछ, त्यही लिङ्कमा गएर तपाईहरुले लगइन गर्न सक्नुहुन्छ। सो म चाहिँ गर्दिनँ सबमिट, किनभने मैले यो आइडी बनाइसकेको छु। सिम्पली म ब्याक टु लगइनमा टच गर्छु र यसमा टच गरिसकेपछि तपाईहरुले अहिलेको युजर नेम अथवा इमेल यहाँ हाल्नुहोला र त्यसपछि पासवर्ड हाल्नुहोला यहाँनिर र त्यसपछि सबमिटमा टच गर्नुहोस्। सबमिटमा टच गरिसकेपछि तपाईहरुको यस्तो खाले इन्टरफेस आउँछ। यदि तपाईहरुले डेस्कटप मोड अन गर्नुभएको छैन भने डेस्कटप मोड चाहिँ अन गर्नुहोला। यो तिनटा डटमा गएर यहाँ देख्न सक्नुहुन्छ डेस्कटप साइट, सो अन गर्नुहोस्। र त्यसपछि फर्म भर्नको लागि यो तिनटा डटमा टच गर्नुहोस्, त्यसपछि माई प्रोफाइलमा टच गर्नुहोस्। त्यसपछि तपाईहरुको यस्तो खाले इन्टरफेस आउँछ। सो नेम इन इङ्ग्लिस, यहाँ चाहिँ तपाईहरुको बेसिक इन्फर्मेसन फुलफिलमेन्ट गर्नुपर्छ। नेम इन इङ्ग्लिस यो आफै आउँछ। नेम इन नेपाली भनेको छ, सो तपाईहरुको नाम नेपालीबाट दिनुहोस् अनि लास्ट नेम दिनुहोला र यो आफै आउँछ। त्यसपछि फ्यामिली डिटेल दिनुहोला तपाईहरुको। सो बुवाको नाम दिनुहोला नेपालीबाट, बिचको नाम छ भने बिचको नाम दिनुहोला, छैन भने नदिनुहोला। त्यसपछि लास्ट नेम दिनुहोला, त्यसपछि आमाको नाम दिनुहोला अनि त्यसपछि लास्ट नेम दिनुहोला, त्यसपछि हजुरबुवाको नाम दिनुहोला अनि त्यसपछि लास्ट नेम दिनुहोला। र यदि तपाईहरु म्यारिड हुनुहुन्छ भने पति पत्नीको नाम दिन पनि सक्नुहुन्छ, नदिँदा नै हुन्छ यसमा। र त्यसपछि नेक्स्टमा टच गर्नुहोस्। नेक्स्टमा टच गरिसकेपछि personal detail data has been successfully save भनेर आउँछ तपाईहरुकोमा। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ एक्स्ट्रा, यो एक्स्ट्रामा चाहिँ तपाईहरुको कास्ट चुज गर्नुहोला, मैले गरिसकेको छु। र तपाईहरुको कुन कास्ट हो लेख्नुहोला, साइडमा आउँछ। रिलिजन चुज गर्नुहोला, मैले गरिसकेको छु। तपाईहरु म्यारिड हो कि अनम्यारिड हो त्यो चुज गर्नुहोला। र तपाईहरु जागिर गर्नुहुन्छ कि गर्नुहुन्न सो त्यो गर्नुहोला, चुज गर्नुहोला, मैले गरिसकेको छु। र तपाईहरुको मातृभाषा के हो त्यो चुज गर्नुहोला। र त्यसपछि फादर एजुकेसन क्वालिफिकेसन चुज गर्नुहोला, फादर एजुकेसन लेभल चुज गर्नुहोला।
मदर एजुकेसन क्वालिफिकेसन चुज गर्नुहोला र त्यसपछि फादर अकुपेसन चुज गर्नुहोला। मैले गरिसकेको छु। मदर अकुपेसन चुज गर्नुहोला, गरिसकेको छु। जियोग्राफिकल एरिया त्यो चुज गर्नुहोला, कहाँबाट बिलोङ गर्नुहुन्छ। र त्यसपछि तपाईहरुको आदिवासी जनजाति के हो समावेशी अपलोड गर्न सक्नुहुन्छ यहाँ गएर। सो मैले गरिसकेको छु। यो ब्राउज फाइलमा गएर गर्नुहोला। सो यसरी नै जनजाति, आदिवासी जनजाति भनेर यहाँ देखाउँछ तपाईहरुको। र तपाईहरुको यो चुज गर्नुहोला के हो तपाईहरु, मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्र, थारू, राणा थारू के हो। म चाहिँ आदिवासी जनजाति हो, त्यही भएर यो चुज गरेँ। अनि त्यसपछि तपाईहरुको डकुमेन्ट अपलोड गर्नुहोस् अनि त्यसपछि सेभ गर्नुहोला। सेभ गरिसकेपछि तपाईहरुको यस्तै इन्टरफेस देखाउँछ। त्यसपछि नेक्स्टमा टच गर्नुहोस्। नेक्स्टमा टच गरिसकेपछि तपाईहरुको यस्तो खाले इन्टरफेस आउँछ। यहाँ चाहिँ तपाईहरुको पर्मानेन्ट एड्रेस दिनुपर्छ तपाईहरुको नागरिकता अनुसार। तपाईहरुको नागरिकतामा जे छ त्यही दिनुहोला। जस्तै तपाईहरुको प्रदेश कुन हो, नागरिकतामा के छ त्यही दिनुहोला। डिस्ट्रिक्ट कुन हो त्यो जे छ त्यही दिनुहोला। तपाईहरुको नगरपालिका गाउँपालिका कुन हो त्यो चुज गर्नुहोला र वार्ड नम्बर कति छ त्यो दिनुहोला। यो मार्ग दिनु पर्दैन, यो जुन जुनमा स्टार चिन्ह छ त्यो मात्र भर्नुहोला। टोलको नाम दिनुहोला र त्यसपछि तपाईहरुको मोबाइल नम्बर दिनुहोला। अनि त्यसपछि नेक्स्टमा टच गर्नुहोस्। र नेक्स्टमा टच गरिसकेपछि तपाईहरुले कुन पोस्टमा एप्लाई गर्दै हुनुहुन्छ तपाईहरुको पद अनुसार तपाईहरुको क्वालिफिकेसन हाल्नुहोला। जस्तै म चाहिँ लेभल 7 मा भर्न गइरहेको छु। सो त्यसपछि तपाईहरुको यस्तो खाले इन्टरफेस आउँछ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ कन्ट्री चुज गर्नुहोला, बोर्डको नाम दिनुहोला, मैले दिइसकेको छु। लेभल दिनुहोला, तपाईहरु कुन सब्जेक्ट लिएर पढ्नुभएको त्यो दिनुहोला। पर्सेन्टेज जिपिए कति आयो त्यो दिनुहोला, डिभिजन ग्रेड कति आयो त्यो दिनुहोला, मेजर सब्जेक्ट के के थियो त्यो दिनुहोला। डिस्क्रिप्सनमा I have pass bachelor भनेर लेख्नुहोला। अनि त्यसपछि एजुकेसन टाइप दिनुहोला, पास डेट दिनुहोला। अनि त्यसपछि तपाईहरुको मार्कसिट पिडिएफ बनाएर अपलोड गर्नुहोला र क्यारेक्टर सर्टिफिकेट पिडिएफ बनाएर अपलोड गर्नुहोला अनि सेभ गर्नुहोला। सेभ गरिसकेपछि तपाईहरुको यस्तै खाले इन्टरफेस आउँछ, सेभ भएर यस्तै खाले बस्छ। त्यसपछि नेक्स्टमा टच गर्नुहोला। नेक्स्टमा टच गरिसकेपछि ट्रेनिङ, सो ट्रेनिङमा आएछ भने दिनुहोला, छैन भने नदिनुहोला। त्यसपछि यो पनि छैन। त्यसपछि एक्सपिरियन्स मागेछ भने दिनुहोला, मागेको छैन भने नदिनु होला। अनि त्यसपछि नेक्स्टमा टच गर्नुहोस्। नेक्स्टमा टच गरिसकेपछि यहाँ चाहिँ हालसालै खिचेको फोटो अपलोड गर्नुहोला अनि यता चाहिँ तपाईहरुको सिग्नेचर अपलोड गर्नुहोला। र त्यसपछि तल चाहिँ तपाईहरुले फ्रन्ट साइड अफ सिटिजनसिप भनेको छ, अगाडि भागको नागरिकता अपलोड गर्नुहोला अनि त्यसपछि पछाडि भागको नागरिकता अपलोड गर्नुहोला। त्यसपछि नेक्स्टमा टच गर्नुहोला। नेक्स्टमा टच गरिसकेपछि तपाईहरुको यस्तो खाले इन्टरफेस आउँछ। त्यसपछि सबै चेक गर्नुहोला तपाईहरुको के मिलेन भनेर। सबै मिलिसकेपछि यो तिनवटा डटमा टच गर्नुहोस्। यसमा टच गरिसकेपछि यो भ्याकेन्सीमा टच गर्नुहोस्। अनि त्यसपछि तपाईहरुको यस्तो खाले इन्टरफेस आउँछ। म चाहिँ शिक्षा अधिकृतमा भरेर देखाउँछु तपाईहरुलाई। एप्लाई गर्नको लागि यो भ्यू अल डिटेलमा टच गर्नुहोस् र यसमा टच गरिसकेपछि यसमा टच गर्नुहोस्। यसमा खुल्ला मात्र खुलेको छ। त्यसपछि तपाईहरुको यस्तो खाले इन्टरफेस आउँछ। सो यसमा टिक लाउनु होला। अनि do you have minimum qualification, yes I have minimum qualification, यसमा टच गर्नुहोस्। अनि कुन सब्जेक्ट लिएर पढ्नुभएको थियो त्यो चुज गर्नुहोला। र त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ कुन सब्जेक्ट लिएर पढ्नुभएको थियो त्यो दिनुहोला। र त्यसपछि इक्जाम सेन्टर तपाईहरुको सुदूरपश्चिम प्रदेशमै हुन्छ। र त्यसपछि यो आइएसएफ यसमा टच गर्नुहोला अनि त्यसपछि एप्लाईमा टच गर्नुहोस्। र त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ एस कन्फर्ममा गरिसकेपछि तपाईहरुले एडिट गर्न मिल्ने छैन। सो अगाडि नै चेक गर्नुहोला तपाईहरुको के गल्ती भएको छ भनेर। त्यसपछि एस कन्फर्ममा टच गर्नुहोस्। एस कन्फर्ममा टच गरिसकेपछि सक्सेसफुल्ली एप्लाई भनेको छ फर्म र पैसा तिरिसकेपछि मात्र तपाईहरुको एप्रुभ हुन्छ फर्म। सो पैसा तिर्नको लागि यो पे यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईहरुको यस्तो खाले इन्टरफेस आउँछ। तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ यो पेमा टच गर्नुहोस्। यसमा टच गरिसकेपछि ब्याङ्क चुज गर्नुहोला। त्यसपछि अनलाइन पेमेन्टमा चुज गर्नुहोला अनि नेक्स्टमा टच गर्नुहोस्। नेक्स्टमा टच गरिसकेपछि तपाईहरुको यस्तो खाले इन्टरफेस आउँछ। सो तपाईहरुले कनेक्ट आइपिएस, ई सेवा, आइएमई पे खल्तीबाट तिर्न सक्नुहुन्छ। सो म चाहिँ ई सेवाबाट तिर्छु। ई सेवामा टच गर्नुहोस् अनि त्यसपछि रकम भुक्तानी गर्नुहोस्मा टच गर्नुहोला। र त्यसपछि तपाईहरुको यस्तो खाले इन्टरफेस आउँछ। सिम्पली तपाईहरुको ई सेवा आइडी र पासवर्ड गरेर लगइन गर्नुहोस् अनि पैसा तिर्नुहोस्। पैसा तिरिसकेपछि मात्र तपाईहरुको फर्म एप्रुभ हुन्छ। ओके साथीहरु, आजको लागि यति नै भिडियो बनाउँछु। तपाईहरुलाई मन पर्यो भने लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला।